गिरिबन्धु कसले खाएको छ त्यसलाई पाता फर्किने गरी तपाईँहरूले यही डन्डीले हिर्काइदिएदेखि कृतज्ञ हुने थिए एउटा सामान्य नागरिकको नागरिकले।
ओलिगोपोली भनेको अपराध हो, त्यो मान्छेलाई जेल हाल्नुपर्छ, यो अपराध गर्न पाइँदैन।
धनराज गुरुङ किन जेल जाँदैन? ऋषिकेश पोखरेलको श्रीमती किन 5 घन्टाभित्रमा छुट्छिन्? अनि 12 दिनमा स्वकीय सचिवले अदालतमा जाने फुर्सद पाउँछ। यो देशमा हिजो सुकुम्बासीबाट राजनीतिमा उदाएका, आफ्ना घरबार नभएका, हात्तीचाप चप्पल पड्काउँदै आएका नेताहरू आज यो देशका आलिसान बङ्गलामा कसरी विराजमान भए?
उपभोक्ताहरूलाई जुन ठगी गर्ने चिज आज यो अध्यादेश मार्फत आएको छ, यो अपराधपूर्ण तरिकाले आएको छ, जालसाजीपूर्ण तरिकाले आएको छ र जनतालाई थप पैसा लिने कसरी किन गर्यो सरकारले यो? म भन्छु तपाईँलाई यसको राज छोटो छोटोमा भन्छु, किन गभर्मेन्टले यो 20% सिद्धान्त लिएर आयो त भन्दाखेरि एउटा कारण छ, सरकारले कुनै पनि वस्तु बेच्दाखेरि 20% देखि 65% सम्म सोझै डाइरेक्ट ट्याक्स असुल्न पाउँछ। 10 रुपियाँको माल 20 रुपियाँमा कुनै एउटा व्यापारीले बेच्यो भने 6 रुपियाँ सरकारको ढुकुटीमा जान्छ, 4 रुपियाँ व्यवसायीकोमा जान्छ। सरकारलाई कहाँबाट पैसा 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 भनेर मरेको सरकार हो यो, त्यसैले उसलाई पैसा चाहियो। जनता जाए भाँडमे, कसले बोल्छ यहाँ? एमाले बोल्या छ, काङ्ग्रेसले यो विषयमा बोल्या छ।
केही दिनभित्रमा तपाईँ हामीहरूको ब्याङ्कमा राखेको पैसा सहकारीलाई सडकमा लगेर पछारे जस्तो अवस्थामा हामी पुगिसकेका छौँ कि दिनानुदिन हाम्रो देश टाट पल्टिने अधोगतिमा गइरहेको छ। हाम्रो देशबाट घरबार बेचेर, सिङ्गो गाउँ बेचेर अमेरिका पलायन भएका नागरिकहरू जो आज शरणार्थीको रूपबाट बस्नुपर्ने अवस्था आयो, उहाँहरूको भविष्य के हुन्छ? अनि बेच्ने दलालहरू त यो देशमा मन्त्री नै छन्, प्रधानमन्त्री नै होलान्, विभिन्न ओहदामा होलान्, रातो पासपोर्ट भन्थे अलिक समय अगाडि संसदीय राजनीतिमा, तिनीहरूले के गरे, कति पैसा खाए, आज तिनीहरू फेरि गरिब भएर तन्नम भएर फेरि नेपाल फर्किँदैछन्। संविधान बनाउँछ, संविधान पालना सरकारले गर्दैन, अनि उजुर कसलाई गर्नुहुन्छ? अदालत बनाउनुहुन्छ, अदालतमा न्याय छैन। यो मैले भनेको होइन, मर्तेल खनाएर आत्मदाह गर्नेले भनेको। यो देशमा सहकारी ठग छ, एउटा होइन, सिन्डिकेटबाट चलाइएको छ, सबै दल छन्। आर्थिक रूपबाट सुकुम्बासीका नाममा राजनीति गरिरहेका र यो देशमा हिजो सुकुम्बासीबाट राजनीतिमा उदाएका, आफ्ना घरबार नभएका, हात्तीचाप चप्पल पड्काउँदै आएका नेताहरू आज यो देशका आलिसान बङ्गलामा कसरी विराजमान भए? हिजो पेसा गरिरहेका मानिसहरू अथवा हिजो प्रधानमन्त्री भएर बिदा भएका मान्छेहरू कुखुरालाई चारो हाल्दा हाल्दै कसरी देशभित्र मृत्युवरण गर्न पुगे, त्यो इतिहास यहाँ जिउँदैछ। सरकारी जग्गा जमिनहरू, सार्वजनिक माटोहरू कसरी राज्यका मान्छेहरू, पदमा बसेका मान्छेहरूले कसरी खान्छन्, कसरी लान्छन् भन्नका लागिलाई एउटा प्रतिमूर्ति तपाईँहरूको अगाडि बसिरहनु भएको हुनुहुन्छ युवराज कोइरालाजी, जसले ललिता निवासको फाइललाई धुलो टकटक्याउँदै अनि सिङ्गो यो देशलाई हल्लाउँदै कहिले सर्दु जलाधार धरान भनेर जानुभयो, कहिले सगरमाथा राष्ट्रिय निकुञ्जको पनि जग्गा यो देशमा न्यायमूर्तिहरू सहित मिलेर पनि सेटिङमा बिक्री हुन सक्छ भनेर भनियो। अहिले भर्खर मात्रै नेपालका नेताहरूले थाहा पाएका छन् गिरिबन्धु भन्ने किलो सेराटुबाट जन्मिएको नेकपा माओवादी सेरा दरबारमा आइपुग्दा नुवाकोटमा विसर्जन हुन पुगेको छ। कसले लगेर खाएको हो त्यो त थाहा भएन, तर सेरा दरबार हराएको छ। यो नाम कतै नेपथ्यमा सुनिन थालेको छ। तपाईँ पत्रकार बन्धुहरूले सक्नुहुन्छ भने खोजेर कसले खाएको छ त्यसलाई पाता फर्किने गरी तपाईँहरूले यही डन्डीले हिर्काइदिएदेखि कृतज्ञ हुने थिए एउटा सामान्य नागरिकको नागरिकले। म आज योभन्दा पनि फरक विषयवस्तु तपाईँहरूलाई उजागर गर्दैछु, थाहा पाइराख्नु होला। आजै मात्रै नेपाल राष्ट्र ब्याङ्कले 90 अरब रुपियाँ दाम बजारबाट खिचेर लगेको छ। केही दिनभित्रमा तपाईँ हामीहरूको ब्याङ्कमा राखेको पैसा ब्याज खाएर हामीहरू घरमा घर परिवार पालन गर्छौँ, लालन पालन गर्छौँ भनेको पैसा यो देशले सहकारीलाई सडकमा लगेर पछारे जस्तो अवस्थामा हामी पुगिसकेका छौँ। तपाईँहरू मार्फतबाट यो सूचना जनजनमा पुगोस् भनेर पत्रकार बन्धुहरूलाई आह्वान गरेँ कि दिनानुदिन हाम्रो देश टाट पल्टिने अधोगतिमा गइरहेको छ। आज यो देशको आर्थिक अवस्था किनबेच छैन। तपाईँ हामीहरू जस्ता नौजवान मानिसहरूले बजारमा गएर कन्ज्युम गरिदिने जनशक्ति छैन। तपाईँ हामीहरूका घरबाट जन्मिरहेका, हुर्किरहेका, क्याम्पस गएर पढिरहेका विद्यार्थीहरू 12 प्लस गरिसकेपछि उनीहरू जाने कलेजमा विद्यार्थीहरू छैन। विश्वविद्यालयमा ताला लगाउँदा यो देशको विद्यार्थी सङ्गठन आफूलाई शक्तिशाली सम्झिन्छ, किनभने पढ्ने विद्यार्थी छैन। राजनीति सौदाबाजी त उसको छँदैछ। यति हुँदै जाँदाखेरि विश्वविद्यालयहरूको हालत यस्तो छ। हिजो बिहान उठ्दाखेरि अमेरिकाका शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरिरहँदाखेरि अमेरिकामा झन्डै झन्डै 18,000 भारतीयहरू पक्राउ परेको समाचार सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइसकेको छ। भारत सरकारले भनिसकेको छ, हामी हाम्रै प्लेनबाट उहाँहरूलाई रेस्क्यु गर्छौँ, हामी फिर्ता लिएर आउँछौँ भनेर अमेरिकन समाचार पत्रहरूमा आएका छन्। हाम्रो देशबाट भुटानी शरणार्थीलाई त बिर्सिदिउँ, सम्झना पनि नगरौँ, तर हाम्रो देशबाट घरबार बेचेर, सिङ्गो गाउँ बेचेर अमेरिका पलायन भएका नागरिकहरू जो आज शरणार्थीको रूपबाट बस्नुपर्ने अवस्था आयो, उहाँहरूको भविष्य के हुन्छ? अनि बेच्ने दलालहरू त यो देशमा मन्त्री नै छन्, प्रधानमन्त्री नै होलान्, विभिन्न ओहदामा होलान्। रातो पासपोर्ट भन्थे अलिक समय अगाडि संसदीय राजनीतिमा, तिनीहरूले के गरे, कति पैसा खाए, आज तिनीहरू फेरि गरिब भएर तन्नम भएर फेरि नेपाल फर्किँदैछन्। प्रतीक्षा गर्नुहोस् यो दुःखदायी घटनाको अनुहार हेर्नको लागिलाई। अब तपाईँहरूलाई म लिएर जान्छु मेलम्ची खाने पानी भन्ने एउटा नेपालीहरूको जिब्रोमा झुन्डिरहेको एउटा शब्द हो। तपाईँहरूलाई अहिले म यतिखेर बोलिरहँदाखेरि पनि सर्वोच्च अदालतमा एउटा मुद्दा विचाराधीन छ। त्यो मुद्दा विचाराधीन भनेको के हो त भन्दाखेरि नेपालमा विद्युत प्राधिकरणले चाइनाबाट किनेको बिजुलीको ट्रान्सफर्मर काण्ड हो। जुन विद्युत प्राधिकरणले किनेको ट्रान्सफर्मर तामाको तारको क्वाइल लगाएको तार भनेर किनिएको थियो, त्यो तामाको तारको क्वाइल नभएर सिल्भरे तारको क्वाइल थियो। त्यसैले जतिखेर कुलमान घिसिङ पुनः बहाली भएर आउनुभयो, आउने बित्तिकै ट्रान्सफर्मरमाथि आक्रमण गर्न सुरुवात गर्नुभयो। त्यो गरिसकेपछि जब ती ट्रान्सफर्मरहरू धमाधम भेटिन थाले, त्यो भेटिएपछि त्यहाँबाट सबै झन्डै झन्डै मलाई लाग्छ 35 जना भन्दा बढी मान्छेहरू अहिले पनि विद्युत प्राधिकरणको तत्कालीन एमडीदेखि इन्जिनियरसम्म सबैजनाले सर्वोच्च अदालतमा तारिख खेपिरहनु भएको हुनुहुन्छ। मैले यो प्रसङ्गलाई कहाँनिर लिएर आएर जोडेको हो त भन्दा गएको भाद्र 29 गते ललितपुर जिल्लाको होटल हिमालय अगाडिपट्टि मेलम्चीको 16 इन्चको पाइप फुटेर सडक छताछुल्ल भएको थियो। तपाईँहरू मिडियाकर्मी साथीहरू धेरैलाई यो कुरो थाहा पनि छ। त्यो फुटिरहेको पाइपबाट कम्तीमा 20औं मोटरसाइकलहरू सडकमा पछारिन पुगे। अहिले काठमाडौँभित्र दुईटा विकास भएको छ। एउटा विद्युत बिलको लाइन चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर सडक खनेर भित्र हालिएको छ, सडक मुनिबाट गाडिएको छ। अर्कोतिर मेलम्चीको खानेपानीको पाइप पनि विस्तार गर्ने भनेर लगिएको छ। यदि तीन ठाउँमा मेलम्चीको पाइप फुट्यो र यदि त्यो कुरोमा भ्रष्ट भयो भने काठमाडौँ झन्डै झन्डै 6 महिना जति अन्धकार पनि हुन्छ, खानेपानीको पानीको हाहाकार पनि हुन्छ। मैले तपाईँहरूलाई यो सन्दर्भ कहाँनिर जोडेँ त भन्दा हामीहरू सत्य र न्यायको खोजी अभियानको तर्फबाट मेलम्ची खानेपानी कार्यालयलाई सूचनाको हक अन्तर्गतबाट हामीले किनेको खानेपानीको पाइपको गुणस्तर कुन हो, किन फुट्दैछ, किन यो पानी आज पनि लिकेज भइरहेको छ, किन यसमाथि अहिले पनि यो सफल भइरहेको छैन भनेर ती सम्पूर्ण कुराको बेली विस्तारसहित हामीहरूले सूचनाको हक अन्तर्गतबाट निवेदन दिएका छौँ। केही दिनभित्रमा त्यसको 15 दिनको समय पुग्दैछ। त्यस पछाडि उसले के भन्छ र यो डिआई पाइप भनेको के हो, यो भारतबाट किन ल्याइएन अथवा इन्डोनेसियाको क्वालिटीसँग मिल्छ कि मिल्दैन, अरूसँगको देशको सँग र हाम्रो देशको किनिएको पाइपको बिचमा के अन्तर छ र यसमा भएको आर्थिक घोटाला के हो, पटक पटक मेलम्चीको नाममा अख्तियारले डामेको काण्ड के हो, यसको सम्पूर्ण आर्थिक अपराधका कुराहरूलाई छरपष्ट पारेर फेरि नेपाली एकताली सुसूचित हुनुपर्ने अवस्थामा हामीहरू आइपुगेका छौँ। तपाईँहरूलाई फेरि पनि अर्कोपल्ट हामी बोलाउनेछौँ। त्यसको डकुमेन्टहरू, त्यसका टेन्डर प्रक्रियाहरू तपाईँहरूसँग जहाँ जहाँ तपाईँहरू क्यामेरा लिएर पुग्नुहुन्छ, जहाँबाट पानी लिकेज भएको छ त्यसलाई रेकर्डको रूपबाट तपाईँहरूले लिइदिनु होला। यदि दुई चारजना 8-10 जना मान्छेहरूले यो देशलाई कङ्गाल बनाउन लागिरहेका छन्, सिद्ध्याउन लागिरहेका छन् भने कम्तीको तपाईँको यो क्यामेरा एउटा प्रमाणको रूपबाट, प्रतिबिम्बको रूपबाट यो कुरोलाई उजागर गरिदिनुहोस्। यो हाम्रो दायित्व हो। हामी आफूले मात्र केही गर्न सक्दैनौँ।
चाहे ध्रुवलाल श्रेष्ठ, युवराज कोइराला, घमादेवी भट्टराई या हरि कट्टेल, सुभाष ढकालको मात्रै बलबुताले यहाँ चिजहरू आउँदैन। हामीहरूले पाएसम्मका सूचनाहरू तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ कि न्यायालय यसरी गएको छ। यो देशको जग्गाका सम्पूर्ण जग्गाहरू यो देशमा यसरी प्लटिङ गरिएका छन्। तपाईँ हामीले नदेखेका हौँ। काठमाडौँको टुडीखेलमा लगेर यिनीहरूले सटर बनाएर भाडा नलगाएको नदेखेको हो र? यिनै दलका नेताहरू होइनन्। आज त्यो सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूले साथ दिनुभयो, अरू मिडियाले साथ दिनुभयो, आज यो चिजहरूबाट खेद्ने क्रमहरूको सुरुवात भएको छ। यी सम्पूर्ण सूचनाहरू हामीहरूले पाउन साथ हामीले यी चिजहरूलाई निकालिरहेका छौँ। ब्याङ्कमा पैसा राख्न गयो सहकारीबाट यो देशका आधा नागरिक, आधा जनसङ्ख्या घरबारविहीन भएका छन्। मैले भने आधा जनसङ्ख्या भनेको कति? आधा जनसङ्ख्या भनेको झन्डै झन्डै 80 लाख। 80 लाख मैले किन भने यो देशका झन्डै झन्डै 1 करोड नेपाली त नेपालबाट विस्थापित भएर बाहिर जानुभएको छ। तपाईँहरूले याद गर्नुभएको होला, 2700 मेडिकल काउन्सिलबाट जाँच दिएर निस्केका चिकित्सकहरूमा 2200 चिकित्सकहरूले देश छोडेर हिँड्नु भएको हुनुहुन्छ। हाम्रो देश कहाँ छ मलाई बुझाइदिनुहोस्। अनि यो देशमा शासन कसका लागिलाई, अनि यो देशमा भोकमरी कसको लागिलाई आइरहेको छ जो हामी देशभित्र बसिरहेका छौँ? कम्तीमा यस्ता कुराहरूमा तपाईँहरूको खबरदारीको लागिलाई, तपाईँहरूको सक्रियताका लागिलाई, हामीहरूले तपाईँहरूलाई घचघच्याउनको लागिलाई आज डी मिडिया मार्फतबाट तपाईँहरूलाई आह्वान गऱ्यौँ कि तपाईँहरू हामीहरूलाई यो कुरोमा कम्तीमा समाचार सम्प्रेषण गर्नका लागि आइदिनुहोस्। सत्य र न्यायको खोजी अभियानले कहिले पनि तपाईँहरूलाई भ्रामक समाचार दिँदैन। हामी तथ्य र प्रमाणमा दिन्छौँ, चाहे संविधान पल्टाएर होस्, चाहे अदालतका फैसला पल्टाएर होस्, चाहे तपाईँहरूलाई अन्य विषयवस्तुमा। मभन्दा पछाडि एकजना अधिवक्ता भाइ आउँदै हुनुहुन्छ, हरि कटेलजी, तपाईँहरूसँग चिरपरिचित अनुहार हुनुहुन्छ। यो देशमा एनसेलले यो नेपालीहरूलाई कसरी ठगेको छ? आज यो देशमा बाँसबारी छाला जुत्ता कारखाना टाट पल्टेर हिँड्यो, तर अन्य जुत्ता कारखानाहरू नाफामा छन्। विदेशीका जुत्ता यहाँ लाखौँका पर्ने जुत्ता यहाँ किनिएका हुन्छन्। तपाईँहरूले हिजै अस्ति पनि कहीँ कोही एउटा नेताले चिया खाँदै गरेको बेलामा लगाएको नाइकको जुत्ताको पनि बजारमा ठुलै चर्चा छ, तर हामीहरूको गोल्ड स्टार जुत्ताको चर्चा छैन। जुन गोल्ड स्टार संसारमा बिक्री हुन्छ, संसार लान्छ यहाँबाट। भने यी सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूको खबरदारीको साथ चाहियो। यदि यो भित्रबाट हाम्रा टिमभित्रबाट कसैबाट पनि कुनै गलत भएका छन् भने हामीहरूलाई तपाईँहरूले सार्वजनिक स्थलमा बोलाएर गाली गर्नुभयो भने सहन तयार छौँ, तर गालीका लागि लायक छैनौँ। ढुङ्गामुढा गर्नुभयो भने पनि सहन तयार छौँ, त्यसका लागि पनि लायक छैनौँ। यदि तपाईँहरूको हातबाट हामीले झुटो बोले बापत मृत्युवरण गर्नु पर्यो भने यो देशका लागि हाँसी हाँसी मर्न पनि तयार छौँ, त्यसमा कुनै कन्जुस्याइ हामीहरूको बिचमा छैन। त्यसर्थ हामीहरूले मेलम्चीको पाइपको घोटालाको सन्दर्भमा केही समय अगाडि तत्कालीन मन्त्री बिना मगरबाट ठेकदार भगाइएको घटनादेखि लगायत सम्पूर्ण कुराहरूको उजागर हुनैपर्छ। हरेक नेपाली ठगिरहेका हुन्छन्, हरेक नेपालीहरू मरिरहेका हुन्छन्। भर्खरै गोपीलालजीले भनेर जानुभयो, डाक्टर गोपीलाल नेउपानेले भनेर जानुभयो, यो देशको बजारको अर्थतन्त्रको विषयवस्तुहरूमा यी सत्य कुराहरू हुन्। यी सम्पूर्ण कुराहरूलाई हृदयङ्गम गरेर कम्तीमा तपाईँहरूले साथ दिइदिनु भयो, तपाईँहरूको मार्फतबाट पब्लिकले साथ दिइदिनु भयो भनेदेखि हामी राजनीतिक दलको रूपबाट आएका होइनौँ, हामी जनतालाई सुसूचित गर्नका लागि एउटा अभियान चलाएका मात्रै हौँ। सबै कुरा हाम्रा सही नहुन सक्दछन्, यदि रहेन रहेछन् भने नि कम्तीमा हामीलाई त्यो कुरोमा गाइड गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। त्यो सहयोगको अभिलाषा लिएर सत्य र न्यायको खोजीको अभियानबाट हामीहरूले यो प्रारम्भ गरेका हौँ। चाहे न्यायालय होस्, चाहे यो देशको तथाकथित सरकार होस्, संविधान बनाउँछ, संविधान पालना सरकारले गर्दैन, अनि उजुर कसलाई गर्नुहुन्छ? अदालत बनाउनुहुन्छ, अदालतमा न्याय छैन। यो मैले भनेको होइन, मर्तेल खाना आएर आत्मदाह गर्नेले भनेको। यो देशमा वकिल छ, वकिल बहस गरेर ढोकाबाट बाहिर निस्किँदाखेरि कुडै खाएर निस्किन्छ। यो देशमा सहकारी ठग छ, एउटा होइन, सिन्डिकेटबाट चलाइएको छ, सबै दल छन्। धनराज गुरुङ किन जेल जाँदैन? ऋषिकेश पोखरेलको श्रीमती किन 5 घन्टाभित्रमा छुट्छिन्? अनि 12 दिनमा स्वकीय सचिवले अदालतमा जाने फुर्सद पाउँछ। यसको अभियुक्त को हो? मैले भन्दाखेरि चिनेको एउटै शब्द हो, 3 अक्षरको, त्यो शासक हो। चाहे न्यायालयभित्रको होस्, चाहे सरकारभित्रको होस्, चाहे व्यवस्थापिकाको होस्। यसका खबरदारीका लागिलाई हामीहरूले तपाईँहरू मार्फतबाट हरेक नेपालीको जनजनमा यो आवाज पुर्याउनको लागिलाई तपाईहरुसँग आग्रह गर्यौं। मेलम्चीको चिठी हामीहरूले मेलम्ची कार्यालयबाट पाउन साथ तपाईहरुलाई बोलाएर फेरि त्यसले गरेका फटाइहरू, त्यहाँभित्र भएका आर्थिक घोटालाहरू, त्यहाँभित्रका पाइपका कुराहरू, सम्पूर्ण कुराहरू लिएर आएर हामी तपाईहरु माझमा लिएर आउनेछौँ। त्यसका लागिलाई मलाई क्रस क्वेसन गर्ने हिसाबबाट तपाईहरु पत्रकारहरू अर्कोपल्ट उपस्थित होइदिनुहोस्। त्यसका लागिलाई म तयार भएर आउनेछु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व सुभाष ढकालज्यूलाई। अब एनसिएल विवादको बारेमा आफ्नो विचार राखिदिनु।
पेसामा संलग्न हुनुभएका अधिकांश साथीहरू, ध्रुवलालजी, कोइरालाजी, श्यामजी लगायतका साथीहरू र पत्रकार साथीहरू, विषय धेरै देखेँ मैले, तर म आज ती सबै विषयमा छरपष्ट हुन चाहन्न। म निश्चित एक दुईटा विषयहरू जो उठ्नै पर्थ्यो नेपालको इतिहासमा नउठेको, तर उठ्नै पर्ने चिजहरूलाई हामीले सम्बोधन किन गर्न सकेनौँ भन्ने कोणबाट चाहिँ म अलिकति यहाँहरूसँग मेरो आइडियालाई सेयर गर्न चाहन्छु। हामीले एउटा अध्यादेश आयो, भूमि सम्बन्धी एउटा अध्यादेश आयो र त्यो अध्यादेशको विषयमा अनेक किसिमका कुराकानी टिप्पणीहरू भएकै छन् र त्यो टिप्पणी स्वाभाविक हो, किनभने स्टेटले जब कुनै चिज फ्लो गर्छ त्यसको विषयमा विभिन्न कोणबाट आफ्ना विचारहरू मान्छेहरूले राख्छन्, समूहहरूले राख्छन्, व्यक्त गर्छन् र आफ्नो विचारहरूलाई समूहकृत गरेर जनताको बिचमा लैजाने कुरो यो स्वाभाविक लोकतान्त्रिक पद्धति नै हो, त्यो सबैले लिएर जान्छन्। तर यहाँनिर भूमि सम्बन्धी जुन व्यवस्था हामीले आजसम्म गर्दै आयौँ र हिजोको अध्यादेशले पनि जुन भूमि सम्बन्धी व्यवस्था गरेको छ त्यसले एक दुईटा प्रश्न जुन अनसोल्भ फ्रम the history, इतिहासदेखि नै जुन समाधान नभएका कुराहरू हामीले अहिले पनि समाधान गर्न सकेका छैनौँ। हामीले हेऱ्यौँ अमेरिकामा भूमि व्यवस्थापन कसरी हुँदो रहेछ, त्यहाँ काम गर्ने मान्छेले, काम गर्न चाहने मान्छेले ल्यान्डको म्यानेजमेन्ट त्यहाँको गभर्मेन्टले कसरी गर्दो रहेछ, हामीले अलिकति त्यसको अध्ययन गर्नुपर्ने आवश्यकता रह्यो। युरोपभरि, युरोपमा ल्यान्डको म्यानेजमेन्ट कसरी हुँदो रहेछ, अस्ट्रेलियाले र जापानले थोरै जमिनलाई पनि कसरी जापानले म्यानेजमेन्ट गरिरहेको छ र अस्ट्रेलियाले त्यो ल्यान्डलाई त्यहाँका सीमित मान्छेहरूको बिचमा कसरी वितरण गरिरहेको छ, त्यो कुरो पनि हामीले अलिकति हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। अमेरिकी र खास गरिकन क्रिस्चियन वर्ल्डमा, खास गरी एकछिन हल्ला नगर्नुहोस् है तपाईँहरू, क्रिस्चियन वर्ल्डमा भूमिको व्यवस्थापन क्रिस्चियनिटीको आधारमा भूमिको व्यवस्थापन भएको रहेछ, चाहे अमेरिका होस् चाहे युरोप होस्। त्यहाँ चाहिँ दुईवटा प्रिन्सिपलहरू, दुईवटा रिलिजनका दुईवटा बेसिक प्रिन्सिपलहरू क्रिस्चियनहरूले क्रिस्चियन वर्ल्डमा भूमि व्यवस्थापनलाई उनीहरूले प्रयोग गरेको हामीले पायौँ। क्रिस्चियनिटीमा चाहिँ एउटा होमस्टेड प्रिन्सिपल भन्ने रहेछ। होमस्टेड प्रिन्सिपलले के भन्दो रहेछ भने हरेक मान्छेलाई जग्गा उसको नैतिक अधिकार हो, मौलिक अधिकार हो भन्दो रहेछ त्यो होमस्टेड प्रिन्सिपलले। जो जन्म्यो त्यसले भूमि उपयोग गर्न पाउँछ भने हो त्यो। त्यसको आधारमा अमेरिका, युरोप, क्रिस्चियन वर्ल्ड भनौँ न, त्यो क्रिस्चियन वर्ल्ड त्यसरी चल्यो। त्यसले के गर्यो भन्दाखेरि एउटा मान्छेलाई पनि भूमिहीन ल्यान्डलेस गराएन, एउटा मान्छेलाई पनि होमलेस गराएन। जो होम बनाउनै चाहँदैन, जो ल्यान्डमा कामै गर्न चाहँदैन, त्यो बाहेक कोही पनि मान्छे ल्यान्डलेस हुनु हुँदैन, भगवानको then हो। उनीहरूले के भने मान्छे पनि भगवानको then हो, हाम्रो life is one time gift of the God and nature, land is also the gift of the God. त्यसैले यदि जीवन लाइफ वान टाइम गिफ्ट हो भने त्यसको अधिकार त्यो जमिनमा हुन्छ भनेर उनीहरूले होमस्टेड प्रिन्सिपल भनेर विकास गरे। कार्ल मार्क्स पनि अर्को, मार्क्सिजम पनि अर्को रिलिजन हो, क्रिस्चियनिटी मात्रै रिलिजन होइन, Marxism is also a religion. त्यो रिलिजनले के भन्यो भने लेबर थियोरी अफ भ्यालु भनेर अर्को सिद्धान्त निकाल्यो मार्क्सवादी रिलिजनले, मार्क्सिस्ट रिलिजनले। त्यो सिद्धान्तले के भन्यो भने तिमी जब लेबर इन्जेक्ट गर्छौ कतै, त्यो भूमि तिम्रो हुन्छ, त्यो चिज तिम्रो हुन्छ भनेर कार्ल मार्क्सले भनिदिए। फलस्वरूप त्यो सिद्धान्त मान्ने मानिसहरू पनि भूमिहीन हुनु परेन।
किनभने कतै कसैले खनजोत गर्यो त्यो जे पनि उसको हो। उसले इक्जाम्पल दिँदा कार्ल मार्क्स के भन्छन् भने उनकै दास क्यापिटल भन्ने मोटो किताब हामी कहाँ पनि पाइन्छ। उनी के भन्छन् भने दास क्यापिटलमा तिमीले एउटा खाली कागज, कसैले कागजको टुक्रा बाटोमा फालिदियो, त्यो कागजलाई कुनै एउटा आर्टिस्टले राम्रो खेलौना बनायो भने त्यो उसले बजारमा बेच्छ, त्यो चाहिँ उसको भयो किनकि उसले इन्कम गर्छ त्यहाँबाट, त्यो माल सेलेबल भयो। तर जसले कागज फालिदियो त्यसले त पैसा पाउँदैन, किन उसले त फालेको चिज हो। त्यसैले त्यहाँनिर के सिद्धान्त लागु भने labour theory of value, त्यो ल्यान्डको कसरी, त्यो वस्तुको कसरी रह्यो त भन्दाखेरि खाली कागज थियो, त्यसको मतलब कसैले गर्दैन थियो, त्यो खाली कागजलाई कुनै एउटा आर्टिस्टले चिज बनायो, त्यो सेलेबल हो, मार्केटमा बेच्यो, अब त्यो पैसा चाहिँ उसको भयो, कागज फाल्नेको हुँदैन। त्यसैले चाहे त्यो क्रिस्चियन रिलिजन होस् चाहे त्यो मार्क्सिस्ट रिलिजन होस्, त्यो दुइटै रिलिजनले तिमीले लेबर इन्जेक्ट गरेर जब ब्यारेन फिल्डलाई ट्रान्सफर गर्छौ, कल्टिभेट गर्छौ, त्यो ल्यान्डलाई फार्म गर्छौ, फार्मिङ गर्छौ, त्यो तिम्रो हो भनेर भन्यो दुइटै सिद्धान्तले। त्यो दुइटै सिद्धान्त मान्ने देशहरूले अब ल्यान्डलेस हुनु परेन, त्यहाँ पिपुलहरू कोही ल्यान्डलेस भएनन्, कोही होमलेस भएनन्। अब यतातिर हामी आउँ हिन्दुइजममा। महाभारतमा भगवान् श्रीकृष्ण के भन्नुहुन्छ भने सर्वजन हिताय, तिमी ह्याप्पिनेस देऊ मान्छेलाई, सबैको भलो हुने काम गर। मार्क्सवादी साथीहरूले चाहिँ बहुजन हिताय भने धेरैको पो हित गर्नुपर्छ त, थोरैलाई त पेल्ने हो भने उनीहरूले माइनोरिटीलाई गरेनन् साथीहरूले। तर भगवान् श्रीकृष्णले के भन्नुभयो भने बहुजन मेजोरिटीलाई ह्याप्पिनेस देऊ भने उनले। मेजोरिटीलाई ह्याप्पिनेस दिनलाई के गर्नु पर्यो अब हामीले भन्दाखेरि 80 लाख मान्छे होमलेस छन् हामी कहाँ, ल्यान्डलेस छन्, तिनको ह्याप्पिनेस कसरी आउँछ? हामीले त्यता हेर्नुपर्ने हो कि होइन? मुस्लिम सिद्धान्तमा के भनियो? मुस्लिमले के भने भने मैले अलिकति रिलिजनमा के भन्दो रहेछ भनेर डेड ल्यान्ड भने उनले, उत्पादन नगर्ने ल्यान्डलाई उनले डेड ल्यान्ड भने र डेड ल्यान्ड चाहिँ त्यहाँ सबैको कसैले पनि उपभोग गर्न पाउँछ डेड ल्यान्डलाई, अनओन ल्यान्डलाई कसैले लाल पूर्जा प्राप्त गरेको छैन भने त्यो ल्यान्डमा चाहिँ त्यो डेड ल्यान्ड हो, त्यो डेड ल्यान्डमा चाहिँ समूहले त्यसलाई अथवा व्यक्तिले त्यसलाई प्रयोग गर्न पाउँछ र त्यो उसैको हो भन्यो मुस्लिम कुरानमा। अब मुस्लिमको सिद्धान्तले एउटा भन्यो, हिन्दूको सिद्धान्तले एक किसिमले व्याख्या गर्यो होइन। अब चिनमा के भयो त भन्दाखेरि टाओइजम अथवा डाओइजम भन्ने सिद्धान्त आयो। टाओइजमले के भन्यो त भन्दाखेरि जमिन त सबैको अधिकार हो भन्यो टाओले। त्यही सिद्धान्तबाट चिन अगाडि बढ्यो र त्यहाँ आज होमलेस पिपुल छैनन्। अब हामीले यहाँ त्यसलाई ठ्याक्कै यता ल्याउन त एकचोटि टाओइजमलाई यता ल्याउन त एकचोटि, क्रिस्चियनिटीलाई ल बोलाउन त एकचोटि, मुस्लिमको सिद्धान्त बोलाउन त, हामी नेपालको मार्केटको डिफाइन गरौँ न, के मार्केट हो यो? यो open competitive, free competitive open market हो कि होइन? मोनोपोली मार्केट हो कि के हो यो? कार्टेलिङ हुने मार्केट हो कि होइन यो? यो सिन्डिकेट हुने मार्केट हो कि होइन यो? हो के हो यो? कस्तो मार्केट हो यो? यसको व्याख्या गरौँ पहिला। यदि यसलाई हामी सबैले काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र बुद्धिजीवीहरू जम्मैले यसलाई फ्री ओपन कम्पिटेटिभ मार्केट हो यो भनेर भनेछन् भने free pricing policy it's okay, यो ठिक हो। यदि होइन यो मार्केट मोनोपोली मार्केट हो, यो ओलिगोपोली चल्छ, यो सिन्डिकेटबाट चल्छ, यो चाहिँ यो कार्टेलिङबाट चल्ने मार्केट हो भन्ने हो भने ओलिगोपोली भनेको अपराध हो, त्यो मान्छेलाई जेल हाल्नुपर्छ, यो अपराध गर्न पाइँदैन। त्यसैले मेरो आग्रह छ पहिला व्याख्या गरौँ, यहाँ अरू कुनै दुविधा छैन। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरूलाई, काङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरूलाई, माओवादीका साथीहरूलाई, राजावादी भन्ने साथीहरूलाई, तपाईँहरू let us sit together and discuss, find out the solution के हो त्यो पत्ता लगाउँ, मार्केटको डिफाइन गरौँ। हामी उपभोक्ताहरूलाई, उपभोक्ता कर्मीहरू बसौँ र उपभोक्ताहरूलाई जुन ठगी गर्ने चिज आज यो अध्यादेश मार्फत आएको छ, यो अपराधपूर्ण तरिकाले आएको छ, जालसाजीपूर्ण तरिकाले आएको छ र जनतालाई थप पैसा लिने कसरी किन गर्यो सरकारले यो? म भन्छु तपाईँलाई यसको राज छोटो छोटोमा भन्छु, किन गभर्मेन्टले यो 20% सिद्धान्त लिएर आयो त भन्दाखेरि एउटा कारण छ, सरकारले कुनै पनि वस्तु बेच्दाखेरि 20% देखि 65% सम्म सोझै डाइरेक्ट ट्याक्स असुल्न पाउँछ। 10 रुपियाँको माल 20 रुपियाँमा कुनै एउटा व्यापारीले बेच्यो भने 6 रुपियाँ सरकारको ढुकुटीमा जान्छ, 4 रुपियाँ व्यवसायीकोमा जान्छ। सरकारलाई कहाँबाट पैसा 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 भनेर मरेको सरकार हो यो। त्यसैले उसलाई पैसा चाहियो। जनता जाए भाँडमे, कसले बोल्छ यहाँ? एमाले बोल्या छ, काङ्ग्रेसले यो विषयमा बोल्या छ। हिजो म एउटा भूतपूर्व मन्त्रीसँग एउटा कार्यक्रममा सँगै बसेर भनेको थिएँ मैले, करमाथि कर तिर्नुपर्ने देश हो यो। सरकारलाई कर तिर्न ब्याङ्कको इन्ट्रेस्ट लिएर, ब्याङ्कको लोन लिएर, ब्याङ्कलाई इन्ट्रेस्ट तिरेर सरकारलाई कर तिर्नुपर्ने देश हो यो। त्यसैले भूतपूर्व मन्त्रीज्यू, यो देश करमाथि कर थुपारेर नाङ्गै भोक्कै जनतालाई पार्ने ठाउँ हो यो। यही नेपाल हो, विश्वको एकमात्र यस्तो देश नेपाल हो जहाँ डेमोक्रेसीको नाउँमा जनतालाई भोक्कै र नाङ्गै राखिन्छ। त्यो देश हो यो, त्यो देशको नाउँ हो नेपाल। म धेरै कुरो आज गर्ने पक्षमा छैन तपाईँहरूसँग। यति भन्दै डी मिडियाका साथीहरूलाई, सत्तामा बस्ने साथीहरूलाई पनि लिएर आउनुहोस् र व्यापक एउटा गोलमेज कन्भेन्सन गरेर त्यो कन्भेन्सनबाट चिजहरू आउनुपर्छ, नत्र भने सडकमा बोल्ने बाहेक केही भएन। हामी बोलेकै छौँ, तपाईँहरूले यो सारा कुरो लिएर जानुभएको छ, जनताको I opening गरिदिनु भएको छ। तपाईँ पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, डी मिडियाका साथीहरूलाई धन्यवाद दिँदै, म अलिकति ढिलो आएँ अनि छिटो जानुभयो डाक्टर साहब भनेर नभनिदिनुहोस्, मेरो काठमाडौँ बाहिर जाने कार्यक्रम छ आज, म बिदा पनि हुन्छु। धन्यवाद तपाईँहरूलाई।